नमस्ते। शिक्षक सेवा विनि र प्रासको तयारीमा लागिरहने सम्पूर्ण सर म्याडमहरूको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण छ। तपाईँ यदि अहिलेसम्म तयारीमा लाग्नु भएको छैन र अब तयारीमा लाग्ने सोच गर्दै हुनुहुन्छ भने यो भिडियोमा अन्तिमसम्म रहनुहोला। आज मैले तपाईहरूलाई शिक्षक सेवा विनि र प्रासको लागि काम लाग्ने महत्त्वपूर्ण जुन गोरखापत्रले प्रकाशन गर्ने बुधबारको जुन शैक्षिक सामग्री हुन्छ त्यो सामग्री लिएर उपस्थित भएको छु। सुरु गर्नुभन्दा अगाडि तपाईँहरू सबैजनालाई हार्टबाट रिक्वेस्ट गर्दै भन्न चाहन्छु, यदि तपाईँ घरमा बसेर निमोनिक टेक्निकको नयाँ शिक्षक सेवा आयोगको प्रास र विनिको तयारी गर्न चाहनुहुन्छ भने मेरो नयाँ भिजन टेलिग्राममा ग्रुपमा जोइन हुनुहोला। साथै तपाईँ मसँग नयाँ भिजन फेसबुक पेजबाट पनि कन्ट्याक्टमा आउन सक्नुहुन्छ। लाग्न चाहन्छु महत्त्वपूर्ण विषयवस्तुतर्फ। तपाईँहरू देख्न सक्नुहुन्छ म वस्तुगत प्रश्न उत्तरमा आइसकेको छु। पूर्वको कञ्चनजङ्घादेखि पश्चिम धौलागिरी हिमालसम्मको दृश्य अवलोकन गर्न सकिने पीके डाँडा लुकेको हिरा भनेर चिनिने कुन जिल्लामा रहेको छ? चाहिँ सोलुखुम्बु। दोस्रो प्रश्न, नेपाल राष्ट्र सङ्घीय मानव अधिकार परिषदमा पुनः निर्वाचित कहिले भयो? 2020 अक्टोबर 13 मा भयो। नेपाल सन् 2021 देखि 2023 सम्म सो पदमा रही कार्य गर्ने। नेपाल यसअघि सन् 2018 2020 सम्मको कार्यकालका लागि पनि निर्वाचित भई भूमिका निर्वाह गरिसकेको। प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको। यस संस्थाको स्थापना 2006 मार्चको 15 मा भएको। यस परिषदमा निम्नानुसार 47 सदस्य रहने। एसिया प्रशान्त क्षेत्रबाट 13 जना, त्यस्तै अफ्रिकाबाट 13 जना, पूर्वी युरोपबाट 6 जना, ल्याटिन अमेरिका वा क्यारेबियन क्षेत्रबाट 8 जना, पश्चिम युरोप र अन्यबाट 7 जना। तेस्रो प्रश्न, संयुक्त राष्ट्रसङ्घीय महासभाले कुन वर्षलाई अन्तर्राष्ट्रिय कोदो वर्षका रूपमा घोषणा गरेको हो? सन् 2023 कोदो वर्षका रूपमा। युएनओले अन्तर्राष्ट्रिय पोषण दशकका रूपमा घोषणा गरेको अवधि कुन हो? 2016 देखि 2025 सम्म। संयुक्त राष्ट्रसङ्घमा हालसम्मको भन्दा बढी भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? रुस, 120 पटक सन् 2022 फेब्रुअरीसम्ममा। सङ्घीय महासभाले रुसलाई मानवाधिकार परिषदबाट कहिले हटाएको हो? सन् 2022 अप्रिल। हाल नेपाल सरकारबाट वैदेशिक रोजगारीका लागि खुला गरिएका राष्ट्र कतिवटा रहेका छन्? 111वटा। वैदेशिक रोजगारीका लागि खुला गरिएको 111औं राष्ट्र सर्बिया हो। यस सम्बन्धी निर्णय विक्रम सम्वत 2079 वैशाख 12 अर्थात् सन् 2022 अप्रिलको 12 मा भएको। वैदेशिक रोजगारीको लागि खुल्ला गरिएको 110औं राष्ट्र उज्बेकिस्तान हो। चीनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको साँचो नेपाललाई कहिले हस्तान्तरण गरेको हो? सम्म 2078 चैत महिनाको 12 गते। अन्तरिक्षमा हिँड्ने पहिलो चिनिया महिला को हुन्? Wang Yaping. Nepali satellite Nepali स्याट 1 अन्तरिक्षमा कति दिन रहेर खस्यो? 841 दिन। कतार विश्वकप फुटबलको अफिसियल बल कहिले सार्वजनिक गरिएको हो? 2022 मार्च महिनाको 30। एडिडास कम्पनीद्वारा निर्माण गरिएको यस बलको नाम अल रिहला रहेको र अल रिहलाको अर्थ the journey रहेको। सरकारले स्थानीय तहलाई कति वर्गमा वर्गीकरण गरेको छ? 4। क वर्गमा अति दुर्गम 162, ख वर्गमा दुर्गम 218, ग वर्गमा मध्यम 275, घ वर्गमा सुगम 98 गरी 753 वटा स्थानीय तह रहेको। नेपालमा पहिलो पटक डिएनए परीक्षण कुन वनस्पतिको गरिएको थियो? चिराइतो। दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सचिवालय कुन देशमा रहने निर्णय भएको हो? नेपाल। नेपाल सरकारद्वारा दिगो पर्वतीय वर्षका रूपमा मनाउन घोषित वर्ष कुन हो? सन् 2022। सन् 2023 जनवरी 1 देखि युरोपेली मुद्रा प्रचलनमा सबै मापदण्ड एवं प्रक्रिया पूरा गरेको राष्ट्र कुन हो? क्रोएसिया, 20औं राष्ट्र। इम्यानुएल म्याक्रो पुनः फ्रान्सको राष्ट्रपतिमा कहिले निर्वाचित भएका हुन्? सन् 2022 अप्रिल 24। उनले 58.55% मत प्राप्त गरी सो पदमा निर्वाचित भएका। उनका मुख्य प्रतिद्वन्द्वी म्यारिन ली पेनले 41.45% मत प्राप्त गरेको। परराष्ट्र मन्त्रालयद्वारा पहिलो पटक परराष्ट्र सेवा दिवस कहिले मनाइयो? 2078 जेठ महिनाको 10 गते। परराष्ट्रलाई सेवालाई कानुनी रूप दिई व्यवस्थित गर्ने उद्देश्यका साथ नेपाल वैदेशिक सेवा गठन र श्रेणी विभाजन नियमहरू 2078 राजपत्रमा प्रकाशित भएको दिन 2078 जेठ 10 गतेको स्मरणमा यो दिवस मनाउन थालियो। सङ्घीय शान्ति मिसनमा सुरक्षाकर्मी पठाउने राष्ट्रहरूमा नेपाल कुन स्थानमा रहेको छ? दोस्रो, 2078 साउनमा प्रकाशित तथ्याङ्क अनुसार। त्यस्तै गरी मिसनमा नेपालबाट 5771 सुरक्षाकर्मी संलग्न रहेका। सो मिसनमा सबभन्दा धेरै सुरक्षाकर्मी पठाउने राष्ट्र बङ्गलादेश 6554 रहेको। सो तथ्याङ्क अनुसार शान्ति मिसनमा सुरक्षाकर्मी पठाउने राष्ट्र 121 रहेका। मदन पुरस्कार 2078 का लागि छनौट भएका 8 कृति के के हुन्? अग्नि नवरा लम्सालको, ग्रीष्मको निलो बतास दामोदर पुडासैनी किशोरको, महाभारा बसन्त बस्नेतको, यादको सन्दुक दिपा मेवाङ राई, लिच्छवी लिपि नयनाथ पौडेल, व्युत्पत्तिमूलक संस्कृत नेपाली शब्दकोश नीलमणि ढुङ्गाना, सती इतिहास र मीमांसा सुजित मैनाली र हिती प्रणाली पद्मसुन्दर जोशी। मदन पुरस्कार स्थापनाको घोषणा 2012 असोज महिनाको 10 गते। पहिलोपटक प्रदान गरिएको 2013मा। पहिलोपटक मदन पुरस्कार प्राप्त गर्न सफल कृति तथा स्रष्टा सत्यमोहन जोशी, हाम्रो लोक संस्कृति, चितरञ्ज नेपाली, जनरल भीमसेन थापा, बलराम जोशी, अधिक विभव स्थिर विद्युत उत्पादक। पहिलोपटक लङ्घ्यामा हेनिपा भाइरस कहाँ पत्ता लागेको हो? चीन। पहिलोपटक चीनको उत्तर पूर्वी प्रान्त सन्गोङ र हेनानमा पत्ता लागेको, तर 2022 अगस्तमा मात्रै वैज्ञानिकले औपचारिक रूपमा पहिचानको पुष्टि गरेका। यो भाइरस जनावरबाट मानिसमा सरेको हुन सक्ने वैज्ञानिकहरूको प्रारम्भिक अध्ययनले देखाएको। हाल देखिएको लङ्ग्या भाइरस दक्षिण चीनमा देखिरहेको मोज्याङ भाइरससँग समेत सम्बन्धित रहेको। लक्षण ज्वरो, थकान, खोकी, भोक नलाग्ने तथा मांसपेशी दुख्ने। प्रत्येक वर्ष उच्च संक्रामक मानिएको भाइरस उत्परिवर्तन भई संक्रमण फैलनुको कारण तीव्र जलवायु परिवर्तन रहेको भन्दै वैज्ञानिकले चिन्ता व्यक्त गरेका। काठमाडौँमा पुनः नो हर्न अभियान कहिलेदेखि सुरु गरिएको हो? 79 साउन 23 गते। महानगरका प्रमुख बालेन्द्र शाह र महानगरीय ट्राफिक प्रहरी कार्यालयका प्रमुख नायब महानिरीक्षक मीरा चौधरीद्वारा एक अर्काको सवारी साधनमा नो हर्न लेखिएको स्टिकर टाँसेर अभियान सुरु गरिएको। सवारी दुर्घटना हुने अवस्थामा वा सडकको एक भागबाट अर्को भाग नदेखिने मोडमा चालकले छोटो हर्न बजाउन सक्ने, तर अन्य सामान्य अवस्थामा कसैले हर्न बजाए एक पटकमा 500 रुपैयाँसम्म जरिवाना हुने व्यवस्था गरिएको। एम्बुलेन्स सुरक्षाकर्मीका सवारी शववाहन दमकलका लागि भने यो नियम लागू हुँदैन। 2074 साल वैशाख 1 गते पहिलो पटक यो अभियान थालिएको थियो। अभियान सुरुवातमा प्रभावकारी देखिए पनि बिस्तारै सवारी चालकले नो हर्न अभियानको बेवास्ता गर्न थालेपछि यसलाई पुनः थालिएको हो। जैविक विविधता शब्द प्रयोग गर्ने पहिलो वैज्ञानिक को हुन्? Edward Osborne Wilson, E.O. Wilson. यिनको जन्म सन् 1929 जुन 10 मा अमेरिकामा भएको। यिनलाई जैविक विविधताको पिता, एन्टम्यान, आधुनिक युगका पिता उपनामले पनि चिनिने। उनले सन् 1979 मा ह्युमन नेचर र 1991 मा द एन्ट्स कृतिका लागि पुलित्जर पुरस्कार प्राप्त गरेका। यिनको निधन 2021 डिसेम्बर 26 मा भएको। फेवाताल र यसको वरिपरिको जलाधार क्षेत्रलाई सुरक्षित जलाधार क्षेत्र घोषणा कहिले गरिएको हो? 78 माघ 24। यसको प्राकृतिक संरचना एवं सुन्दरतालाई संरक्षण गर्ने उद्देश्यले संरक्षित जलाधार क्षेत्र घोषणा गरिएको। पानीको स्वच्छता एवं दिगोपनलाई ध्यान दिई सो निर्णय गरिएको। बिटकोइनलाई वैधता दिने पहिलो राष्ट्र एल सल्भाडोर। सरकारले कति स्थानीय तहलाई पिछडिएको क्षेत्रमा सूचीकृत 2074 मा गरेको छ? 57। पिछडिएको क्षेत्रमा सूचीकृत प्रदेशगत स्थानीय तह प्रदेश 1 दुईटा, प्रदेश मधेस प्रदेश 4, बागमती प्रदेश 2, गण्डकी प्रदेश 1, लुम्बिनी प्रदेश 2, कर्णाली प्रदेश 29, सुदूरपश्चिम 17, जम्मा 57। सो सूची अनुसार पिछडिएको क्षेत्रमा सबभन्दा धेरै कर्णाली प्रदेश र सबैभन्दा कम गण्डकी प्रदेशका स्थानीय तह रहेका। सर्वप्रथम नगरगान घोषणा गर्ने नगरपालिका कुन हो? तिलोत्तमा नगरपालिका, रूपन्देही। आइएसओ गुणस्तर चिन्ह प्राप्त गर्ने पहिलो नगरपालिका कुन हो? तिलोत्तमा नगरपालिका। यस नगरपालिकाले विक्रम सम्वत 2078 चैत 9 मा ISO 9001-2015 गुणस्तर चिन्ह प्राप्त गरेको। हजुर, आजको यो भिडियोपछि तपाईँको मनमा कुनै प्रकारको खुल्दुली जन्मिएको छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ आउनुभएको छ, टप रिक्स मोटिभेसनल टप शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अप टु डेट बनाइरहन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। म आउनेछु फेरि जोस जाँगर सहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ विचार।